यो चाहिँ गुमसानमा रहेको
छेवनम्यान
छेवनमेनको एउटा खोलामा आएर छौँ। कस्तो चिसो हावा चलिरहेछ भने नि, चिसो हावा चलिरहेछ है, अनि कस्तो मजा आइरहेछ क्या, वा।
के अरे छेवनम्यान? छेवनम्यान। यो ठाउँको नाम चाहिँ हाम्रो उता गुमसानम्यान के भन्छ नि त, चुकुम्यान, यो छेवन।
यहाँ चाहिँ
भालु दुईजना
के हो यस्तो भेनाको
है रमाइलो भइरहेछ, चिसो हावा आइरहेछ होइन। अस्ति चाहिँ यो खोला छ नि थोरै सानो थियो, हिजो अस्तिको पानीले चाहिँ यहाँ यो पुरिने गरी यस्तो धेरै आएछ है, यस्तो धेरै आएछ अनि
पुरा रियलवाला भाइस आइरहेको मलाई।
ठुलो भएछ है। अनि उयो छाँगा छ त्यो चाहिँ आर्टिफिसियल हो, त्यहाँ तलबाट पानी तानेर तल झारेको हो है। जेस रमाइलो छ,
त्यसो भन्दा
आर्टिफिसियल हो, आर्टिफिसियल हो। अनि यहाँबाट हामी चाहिँ यहाँ गएर अनि त्यो झोलुङ्गे थारी तर्न सकिन्छ। आज चाहिँ हाम्रो त्यस्तो गर्ने प्रोग्राम छैन, अब यसो एक राउन्ड लाएर त्यहाँ गएर मिठो कफी खाएर
जङ्गलमा हिँड्नु रे कि, जङ्गलमा हिँडिरहनुपर्छ अरे कि।
हामी माथि
सेरोटोनिन हुन्छ।
फर्किने योजना छ है। त्यस्तै अनि यहाँदेखि अलिक उता पछाडि गयो भने त्यहाँ एउटा छ है, त्यहाँबाट पनि यो ट्याक्क देखिन्छ क्या, दामी छ क्या। यहाँ बसेर कुराकानी गर्दा यताउता रमाइलो हुन्छ।
भनेपछि
हिजो चाहिँ पानी आएर ऊ त्यस्तो पनि बनाइदियो क्या, त्यो त्यस्तो खतरा।
आमा त्यो माथिको भर्याङसम्मै आएको।
अस्तिको हप्ताको पानीले चाहिँ त्यहाँसम्म पानी आयो क्या।
आमा
यसपालि चाहिँ यहाँसम्म आयो, तर पोहोर एकचोटि पुरै उयो पुल भिन्दै गरी आएको थियो क्या, त्यहाँसम्म आएको थियो क्या।
त्यो माथिको त्यो पुल, त्यो ब्यानरहरू टाँसेको त्यही पुलसम्म।
टानेको हो, त्यहाँसम्म आइरहेको क्या। मान्छे कति धेरै आयो। यो चाहिँ
यो ठाउँको बारेमा एक दुई शब्द चाहिँ तपाईँले अलि बुझ्ने गरी।
यही त, यो ठाउँ चाहिँ एकदम रमाइलो राम्रो छ हाम्रो लागि, किनभने हामी यहाँ नजिकै बस्ने भएको कारणले गर्दाखेरि होइन। अब गर्मी पनि आइरहेछ, त्यो कारणले गर्दाखेरि खोलामा अब यो आज त बाढी आएको कारणले यो खोला अलिकति धमिलो देखिएको हो, नभएमा एकदम सङ्लो छ यो खोला, पौडी खेल्न सकिन्छ, रमाइलो पानीभित्र छिरेर यताउता गर्न सकिन्छ है, माछा पनि समात्न सकिन्छ यता परतिर यताउति गयो भने
भनेपछि यहाँ पौडी पनि खेल्न सकिने अवस्था।
मजाले। साथमा हामी टेन्ट सेन्ट लाएर टक्क अब यहाँ चाहिँ डे नाइट पिकनिक गर्न सकिन्छ। त्यो पुल, त्यो टनल छ नि, टनलको पारी एउटा पुल छ, पुलको मुनि झन् दामी छ, त्यहाँ फेरि टक्क बसेर होइन टेन्ट सेन्ट लाएर टक्क गाडी त्यहीँ जान्छ होइन,
भनेपछि हामी अहिले यसरी हिँडेर गयो भने त्यो पुलमा पुगिन्छ है?
मजाले पुगिन्छ। अब यसरी हिँडेर हामी त्यो गएर उँभो चढेर ऊ गएर थारी चढेर त्यहाँ चुलुङ थारी छ एउटा, त्यो चढ्ने भइहाल्यो। त्यहाँदेखि फेरि यता हाइकिङ छ क्या, फेरि यो छ नि यो पहाड पुरै उताबाट हाइकिङ गरेर यता आउने हो क्या फेरि त्यो
यसरी राउन्ड हान्नु पनि मिल्ने हो।
मिल्ने। त्यही भएर एकदम राम्रो लाग्छ मलाई।
वाउ।
हामीलाई जस हामी के अरे छुट्टी भएको बेला चाहिँ यहाँ आएर यसो रमाइलो गरेको राम्रो।
तर कस्तो है यस्तो गर्मीको बेला हावा चाहिँ यो खोलाले होला है कस्तो सिल आउने है।
कस्तो शीतल, त्यही त यसो गर्नु बित्तिकै वा चिसो शीतल हावा हो। ल let's go. आज चाहिँ हामीले उतै
होइन अनि दुईजना त अनि कस्तो ब्युटी देखाएछ त अनि के हो यस्तो एक दुई शब्द चाहिँ।
म यहाँ नेचरमा हराइरहेको छु, हजुरसँग मलाई बोल्ने फुर्सद छैन।
यो चाहिँ नकाटिकन युट्युबमा आउनुपर्छ है।
यो काट्दैन होइन आजको डेट भन्नु त।
मिति 2000 इङ्ग्लिसमा भन्छु ल पहिला, इङ्ग्लिसमा चाहिँ 2024 7 मन्थको जुलाईको भनौँ न है। जुलाई आज कति कति भयो, 13 14 हो आज।
14 होइन, 14 हो आज। 14।
अबको 10 वर्षपछि हामीले यो भिडियो हेऱ्यौँ भने कस्तो देखिन्छ होला?
त्यो त त्यति स्वर्गको अनुभूति गए जस्तो हुन्छ क्या त्यो हेर्दै मात्र क्या,
वा हामी त बुढा हुन्छौँ त्यति बेला होइन।
कति रमाइलो।
किनभने योभन्दा 10 वर्ष पछाडिको भिडियोहरू हेर्दाखेरि अहिले त्यस्तो अनुभूति भएछ, त्यही एक्सपिरियन्सले मैले बोलेको मात्र हो है।
म चाहिँ सुरुको कोरियामा आउँदाखेरिको भिडियोहरू हेर्छु कि कति सानो लाग्छ कि आफूले आफूलाई होइन। अहिले
हो त, कति क्युट टाइपको है, सानो त्यो बच्चा जस्तो क्या। अहिले चाहिँ अनि त्योभन्दा अलिकति ठुलो भएर रहेछु भन्ने टाइपको फिल हुन्छ है।
भोलि यो
यो ठाउँको चाहिँ छेवनम्यान भन्छ, छेवनम्यान गुमसानबाट यता हो, अझ यता आउनुपर्छ।
के भन्ने?
आज हामी यहाँ आएका छौँ, धेरै समयपछि एकदम रमाइलो भएछ। अब हामी झरना हेरेर जान्छौँ त्यता,
ए यस्तो छ व्यवस्था।
झरनाको चिसो पानी। अनि ऊ त्यहाँ अचुक पाउँछ, अचुक भन्ने।
यहाँ त सर्कल जस्तो है, अचुक भनेको चाहिँ के होला?
आज चाहिँ हामी चुवाथाङ खाएर आइसकेको भएर अचुक खान पाइएको छैन, त्यही हो, नेक्स्ट टाइम खानुपर्छ।
अचुक भनेको चाहिँ त्यही खोलाको होला हौ माछा पनि, यही खोलाको माछाबाट बनाएको हो कि
यहीँ पाएको माछा हो के हो?
लोकल माछाबाट बनाएको।
फ्राई पनि पाइन्छ क्या यहाँ फेरि, त्यो कारणले त्यो पनि मिठो हुन्छ एकदम।
अनि फ्राई पनि पाइन्छ। अनि माछाको धुलो र
मेरो चाहिँ त्यो बेस्ट हो फेरि,
भनेपछि अचुक चाहिँ हेल्थको लागि राम्रो हो।
भात एकै ठाउँमा बनाएको
राम्रो माछा हाल्यो भने चाहिँ अब त्यो गिलो भात जस्तो के बिरामी हुँदा खाने स्टाइल हुन्छ नि, त्यो कारणले त्यो त झन् राम्रो भइहाल्यो, पचाउन सजिलो सोहा।
राम्रो। वाङथो भनेको एउटा एउटा उसको नाम हो, एउटा हो सिक्ताङको
तर राम्रो चाहिँ खत्रै राम्रो देख्यो है।
हो।
कोरियाको डाँडामा
ऊ त्यहाँ छ एउटा नोराङ, नोराङ के अरे चुलुङदारी।
चुल्लुङ थारी
यो चाहिँ पानी परेको असर।
यो इभिडेन्स हो।
एभिडेन्स हो यो, होइन खोला त्यहाँसम्म आएको थियो भन्ने एभिडेन्स हो क्या यो चाहिँ
यो चाहिँ यहाँसम्म पानी आयो कति धेरै
है।
एकचोटि भनिदिनु त, यो अलिकति मैले बुझेन के हो घाँस यो?
खतरा। यो चाहिँ अस्तिको लगातारको वर्षाले गर्दाखेरि यो खोला यहाँसम्म आएको थियो भन्ने एभिडेन्स हो क्या यो।
कति धेरै बाबु।
ए प्रभु,
नभए यो मान्छेले त्यही टाल्ने कुरो भएन,
फेरि अब मान्छेले कोरिया धेरै एडभान्स छ, यो अब डेकोरेसन गरे कि भन्ने सोच्न सक्छन्, तर त्यस्तो होइन, यो नेचरको डेकोरेसन हो।
सिँढी लाएर मान्छेले टाल्ने कुरो त भएन, त्यस्तो होइन।
ए भगवान,
भोलि त्यो योङ ड्यामको पानी खोल्यो भने अझै ठुलो हुन्छ होला पानी।
खत्रै आएको यार पानी त यार, तर यार
कसम भनेको यार यो त अनि
यति माथि डेकोरेसन गरिदिरहेछ।
अर्को आयो पोल।
पनि यो खम्बा नढलेको
ऊ त्यसलाई पनि झन् लगेछ नि त्यो घरलाई, खाने ठाउँमा त्यहाँसम्म पुगेछ नि।
अँ भने
यसपालि पनि डरै आएको
खम्बा चाहिँ नढलेको है,
पानी यत्रो आउँदा खम्बा त ढल्नु पर्ने हो खासमा। हेर्नु न किलो।
त्यही भनेर।
ए यहाँ पनि एभिडेन्स आयो ल। यो चाहिँ
माया त्यहाँ नगर
यो भनेको निशाना लगाइदिएको के माया पनि यो टेकेको थियो भनेर मायाको निशानी हो यो।
कसम क्या यार भाउजू यार, यो त एकचोटि फेरि भन्नु मन लाग्यो यार मलाई।
डेन्जरै रहेछ यार यो त।
साँच्ची यार त्यत्रो माथिसम्म आएको है।
पुङगाङको
यो सानो पोल त डुबाएछ नि, यो सानो पोल त।
चर्केछ चर्केछ चर्केछ।
ए अँ चर्केछ, ढल्छ ढल्छ, यता यता ढल्न पनि सक्छ नि।
ओ my God, खतरै आएको यार यसपालि, डेन्जर आएको यार।
त्यहाँ बसेर खानुपर्छ कि।
यो माथिको खाने ठाउँ चाहिँ झन् लगेन छ।
आज चाहिँ हामीले छेवाताङ खाएर आएका छौँ।
यो देख्नु चाहिँ कस्तो देख्नु
अँ त माथिबाट पानी चाहिँ छोडिदिन्छ क्या गर्मीमा त, अहिले त अलिक शीतल भएर हो।
यो भनेको सानो संसार तर माया देखाउँछ।
अनि
हेर त ऊ माथिसम्म, आमामा।
बिचरा घर ढल्न डुबेन।
हामी मुनिबाट जाने,
अँ मुनिबाट
ऊ त्यो पुलमा जाउँ,
अहिले त यहाँ लगेर पखाल्दै रहेछ नि त्यहाँ पानी।
हामीले
यसरी खोल्नु पनि
के खै फुट्यो होला नि,
ओ
यहाँबाट चाहिँ कता जान्छ हौ?
यता
कता
यहाँबाट यता जाने भने त्यहाँ
होइन, यहाँबाट गएर औ माथि जाने हो।
ढुङ्गाबाट जाउँ है।
ए यो त बन्दै भएछ नि यतापट्टि, उयो यो घर पानी हिजो आएर क्या बर्बाद गर्दैछ नि।
के ए बिग्रियो होला है, बिग्रेर होला, पानी गयो होला कि भित्र।
गयो नि पानी गएर त। तर फर्स्ट टाइम हामी चाहिँ उयो माथि आएर फोटो खिचेको थियौँ कि एकचोटि, लास्ट रमाइलो भएको थियो यार पहिले के।
पहिले
त्यो फोटो मेरो फेसबुकमा छ नि एउटा,
पुल मुनि
होइन हौ यो पुलमाथि के वाङ्दी। पहिला हामी एकचोटि उयो पुल छ नि, पुलको मुनि पिकनिक आएको थियो क्या माजन एफसीहरू।
ए माझ नेप्सेबाट
यिनीहरूलाई त लस भएछ नि, कति धेरै मान्छे आउँथ्यो खाना खानु यहाँ।
अँ पहिल्यै होला, फर्स्ट आउटिङ होला त्यो सायद हाम्रो, त्यो पुल मुनि के रमाइलो भएको।
खतरा छ है यो
गुरुङ दाई अनि हाम्रो के अरे राकेश दाईको दाईको नाम दुर्गा दाई, गिटार हान्नुहुन्थ्यो है, रमाइलो केटा।
ढुङ्गा दाइ। यो त बनाएको हो,
आर्टिफिसियल झरना 4 बजेपछि बन्द हुन्छ क्या।
म त यस्तो बनाइदिने है।
नजिक ठुलो देखिन्छ क्या माया यो पनि।
अस्ति हामी त्यहाँदेखि फोटो खिचेको है,
अँ टाढाबाट सानो देखिन्छ नि।
3 एउटा क्लिकमा झरना छ है, दोस्रो क्लिकमा झरना छैन यार। अचम्म भयो क्या। त्यति बेला हामीलाई 4 बजे बन्द हुन्छ भने थाहा थिएन कि।
टोइलेट त हेर त झनै त्यो भएछ
अनि हेर त टोइलेट पनि यस्तो भएछ नि यार, पुर्दैछ नि त।
ला, माथि माथि पानी गएर बिचरा design बनेछ।
ओ my God,
बिजोगै भएछ यार।
पुग्दो रहेछ।
टोइलेट त पुर्दैछ त पानीले।
ओहो
यहाँ चाहिँ धन्न आएन है यसपालि चाहिँ।
त्यही भएर नेचरसँग धेरै पङ्गा लिनु हुँदैन कि है, साँच्चै डेन्जर हुन्छ।
पूर्व त यहाँ पनि आएको नि त नि। पहिला मेरो यहाँ फोटो थियो एउटा।
बेला बेला त हाम्रो सरको पनि खिचिदिनु पऱ्यो नि, खोइदिनु पर्छ पर्छ, फेरि मेरो भिडियो नै भएन फोटो नै भएन भनेर अहिले।
होइन पर्दैन।
हजुर
दुईजना
दुईजनालाई अलग छोडिदिनु पऱ्यो क्या, म दुईजना धेरै राम्री भएर यहाँ म त हराउँछु क्या हेरेँ।
राम्री म
सेक्युरिटी दिदी हुनुहुन्छ पछाडिबाट।
अलिक बिस्तारै हिँड्नु न, कस्तो तपाईँहरू त्यहाँ कति
अँ क्या अलि अगाडि
के गर्नु
अगाडिबाट नि।
हामी? ल ल,
अलिक राम्रो राम्रो कुराहरू गरौँ न।
त्यहाँ प्रोग्राम भइरहेको छ। 나 이게 없어. यो चाहिँ 한국 노래। वाउ यार, हाम्रो नेपालमा आर्टिफिसियल होइन, रियल नेचर झर्ना देख्न सकिन्छ है। त्यो आर्टिफिसियल पनि वाउ भन्ने लाग्छ।
यो पनि यसै 4 बजीसम्म मात्र हुन्छ, फेरि मारिहाल्छन्।
उङ्गोङ भन्ने बित्तिकै उङ्गोङ फोक्पो, आर्टिफिसियल फोक्पो कि
4 बजी त बन्द हुन्छ झर्ना, आउन आउँछ।
1:30 देखि 3:50सम्म हुने रहेछ कि।
ए
16सम्म,
त्यही भएर हामीले अस्ति उहाँबाट फोटो खिचाएर एकचोटिको क्लिकमा छैन, दोस्रोमा
11देखि 1:30सम्म,
फर्स्ट क्लिकमा झर्ना छ, दोस्रोमा छैन क्या।
1:50देखि 4 बजीसम्म।
झर्ना चाहिँ झर्नै छैन क्या। कमेडी भएको थियो।
इल्ची दुङदान के हो त्यो भन्नु त?
मेल त्यति अरे 11 बजीदेखि 1:30, 1:50देखि 4 बजे। राम्रो छ है ठाउँ। उहाँ आएर टक्क बसेर त्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फ्लोरसम्म छ, सब कफीकै लागि हो क्या, पिज्जा सिज्जा पाइन्छ। राम्रो छ त्यो माथि बसेर टक्क है,
माथिको देख्नुपर्ने कि है?
मजा आउँछ क्या। जे भए पनि हप्तामा एकचोटि यस्तोमा आएर टक्क कफी खाँदै मन मिल्ने मनहरूसित कुरा गर्दाखेरि
उयो माथिको देख्नुपर्ने कि है?
रिल्याक्स फिल
त्यो देख्नु त्यो माथिको देख्नुपर्ने है?
तर दुईजना त कसम पढे जस्तै देखिरहेको छ, के गर्ने होला
है। घुमिदिन्छु एकचोटि।
त्यसो भनेपछि त म मात्रै भइहालेँ नि।
आयो लाज लाग्यो। त्यहाँबाट पानी आउँछ?
अँ
त्यहाँबाट पानी आएर ऊ त्यहाँ छ नि एउटा पाइप जस्तो ढक्कन लगाएको जस्तो नि, त्यहीबाट।
कहाँबाट? ए त्यहाँबाट पानी माथि झर्ने अनि माथिबाट तल आउने।
मोटर होला त्यहाँ। तर पानी
हेर हेर कोरियाको कस्तो स्टाइल।
त्यही पानी तल जान्छ, त्यही फेरि माथि जान्छ, त्यही तल आउँछ।
त्यही पानी तल आउने हो।
अनि
हो
ल
ल अब अगाडि बढौँ है, अगाडि बढौँ।
अब अगाडि बढ्नु।
बिचरा पानीलाई नि छुएको छैन है, आफ्नै धुनमा मग्न थियो बिचराले माथि पुऱ्याएर खसाएर फेरि मग्नु।
मम्मीले पनि खिचिदिनु पर्ने यार, तिमी पनि आउनुपर्छ नि यता।
दुईजना नि बोलिरहेको छ, हामी नि बोलिरहेको छ होइन। कुरो त यहाँ कस्तो मिलिन्छ नि त। अलिक पालै पालो कुरो गरौँ न, के गरेको त्यस्तो अरू नि बोलिरहेको छ।
अनि राम्री भनेपछि हामीलाई अलिकति एक्सप्रेस गर्न मन लागेको मात्र हो।
अँ त्यो पनि हो। खै अगाडि जाऊँ न। अनि यस्तो
हेर्न चाहिँ हजुरलाई कस्तो लाग्यो?
हजुर एकदम बवाल, राम्रो, अति सुन्दर, अति उत्तम।
कस्तो लाग्यो? तर दिदीभन्दा राम्रो छैन है।
अरू के भन्ने छैन, त्यो त अरू केही हुनै सक्दैन।
गफ गर्दै जाउँ कि अनि
भयो भने त कुटा खाइहालिन्छ नि अरे। कमेडी गरिदिएको है।
केही नै होइन त, हामी केही नै होइन। यिनीहरू कस्तो मजाले काटेछ है, नेपालमा नि कटनी गर्छ है रुखहरूको।
अँ गर्छन् होला।
अँ कटनी गर्छ, काठ निकाल्छ।
मानव नेपालमा पनि यस्तै खालि भर्याङहरू बनायो भने के बनाउँछ होला, भन्नाले के गरिदिन्छ होला नेपालीहरू?
यस्तो भयो भने चाहिँ के होला। त्यो त बनेपछि मात्रै थाहा हुन्छ जस्तो लाग्यो। ए त्यो पनि हुन
एक त यस्तो हुन्छ, नेपालमा बनायो भने पनि एक दुई वर्षमै भत्किहाल्ने खाले बनाउँछन् होला होइन?
त्यो चाहिँ हो, हुनसक्छ।
त्यसमाथि अब मान्छे पनि त्यस्तै उटपट्याङ हुन्छ।
तर नेपालमा यस्तो खालको काठ पाइँदैन जस्तो लाग्यो कि मलाई।
यो त कति वर्ष भइसक्यो नि त।
नेपालको मक्किहाल्छ नि त, मक्केर यस्तो पानी हावा पानी थेगिरहेछ नि यसले, कति वर्ष भइसक्यो यो होइन। र यहाँ पनि दरै छ अहिलेसम्म होइन। यो केबाट बन्छ क्या तर?
हाम्रो गाउँतिर पाउने के यस्तो कति वर्ष युज गर्न मिल्ने काठ है, के त।
पाउनु कुन कुनै रुख चाहिँ त्यस्तो हुन्छ, खतरा खतरा रुखहरू हुन्छ त्यो।
तर गाह्रो हुन्छ त्यस्तो पुऱ्याउन।
अब त्यसले सबै देशभर पुर्याउनु त गाह्रो भइहाल्छ। यिनीहरू चाहिँ एउटा केमा मिक्स गर्छन् क्या, धुलोमा मिक्स गरेर धुलोबाट बन्छ अरे नि त यो त।
धुलोबाट?
यो काठ बनाएको भन्दा पनि उनीहरूले बनाएको होला कि होइन है।
ए नेचुरल काठ होइन यो?
त्यही त, के के मिक्स गरेर आफै उनीहरूले यो यन्गु गरेको हो क्या।
खानु पनि यो सबै
यन्गुलाई के भन्छ अरे? रिसर्च
यङ्गोलाई रिसर्च।
गरेको।
सबैको लागि
सबै रमाइलो गर्ने हो।
आज धेरै मान्छे छैन नि यहाँ,
कोरियामा प्रायः यसो शनिबार आइतबार चाहिँ कोही घर बस्दैनन् र कोही घरमा पकाएर खाँदैनन् मलाई लाग्छ सम्भवतः।
सायद रहर लागेर
एक थाक चाहिँ क्या, कि त बिहान कि त बेलुका है रमाउने।
अडियन्स कोही नभए पनि त्यसरी गीत गाइरहन्छ, कन्सर्ट भइरहन्छ,
तिमीलाई पनि त्यस्तै लाग्यो होइन? तिम्रो पनि धेरै भइसक्यो नि त।
रिल्याक्स के।
हाम्रो चाहिँ त्यस्तो गर्नु पर्ला
त्यसै गर्नुपर्छ।
जति त्यो लोभी गरे पनि त्यस्तै रहेछ
सही हो, सही हो, सही।
मलाई त यस्तो हिँडिरहनु मन लाग्छ, त्यही भएर कहिलेकाहीँ मानिन्छन्, कहिले यता।
कहिले पुग्दैन नि, यस्तो गरेर आनन्दले गरेर बचेको मात्रै बचेको हो कि, नभए त पछि फेरि ओहो त्यति बेला त्यस्तो गर्थेँ, अब पछि गएर रिल्याक्स गर्छु भन्ने कुरो त सोच्नै हुँदैन।
त्यहाँ चाहिँ अलि कस्तो भन्दा कोक्चेरो जस्तो छ कि, नजिक नजिक पहाड छन् नि त, यहाँ चाहिँ खुल्ला के,